नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र आफ्नो अडानबाट पछि नहटेपछि प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। हिंसा शब्दलाई लिएर विवाद बढेपछि सदन प्रभावित। उपसभामुख इन्दिरा राणाबारे सत्तापक्षमा छलफल नभएको एमालेको दावी। रासोपाले आफै बखेडा झिकेको आरोप। सभामुखको रुलिङ नमानेर कसको मान्ने भन्दै माओवादीलाई प्रश्न। काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको रकम अनियमितता प्रकरणमा सीआईबीद्वारा अनुसन्धान सुरु। पहिलो चरणमा कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालद्वारा 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा। जनताले फेरि पदमा बस्न नभनेसम्म आफू मुख्यमन्त्री नबन्ने दावी। र काठमाडौँमा जारी एन्फा महिला लिगमा कर्णालीलाई फराकिलो अन्तरले हराउँदै सशस्त्रको एपीएफ उक्लियो शीर्ष स्थानमा। 5 खेलबाट कर्णालीको अङ्क 1 मात्र।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज बस्ने तय भएको बैठक बस्दै नबसी स्थगित भएको हो। बैठक भोलि दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। माओवादी सांसदहरूले सदन अवरुद्ध गरेपछि सदन खुलाउने बारे सहमति जुट्न नसकेपछि बैठक स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने अडान लिएको थियो। दिउँसो सचेतक र सभामुखबीच सदन खुलाउने विषयमा भएको छलफलमा माओवादीले पार्टीमा छलफल गर्न 1 घण्टा समय मागेको थियो। तर सत्तापक्ष आफ्नै अडानमा भएकाले आफूहरू निर्णयबाट ब्याक हुने अवस्था नभएको माओवादी सांसद माधव सापकोटाले जानकारी दिए। त्यसपछि 1 बजेका लागि तय भएको बैठक 2 बजेलाई सारिए पनि फेरि सभा 3 बजेलाई सारिएको थियो। संसद भवनमा सभामुखले दलका सचेतक र प्रमुख सचेतकसँग छलफल गरे पनि सहमति जुट्न नसकेपछि आजको लागि बैठक स्थगित गरिएको सभामुखको सचिवालयले जनाएको छ। माओवादी सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा सदन 26 गतेबाट बन्धक बनेको छ। योगेशको उक्त शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले निरन्तर सदन अवरुद्ध गर्ने निर्णय गरेको थियो। केही दिन अघि सदनमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यसक्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुख देवराज घिमिरेले संसद सचिवालयले सो शब्द संसदीय मर्यादाभित्र पर्ने वा नपर्ने भन्ने छानबिन गर्न निर्देशन दिएका थिए। सभामुख घिमिरेले संसदको नियमावली, कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी गराएका थिए। पेरिस पारालिम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई पोखरा महानगरपालिकाले नगदसहित सम्मान गरेको छ। पेरिस पारालिम्पिकमा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाउन सफल खेलाडी गोवर्धनलाई मेयर धनराज आचार्यले आइतबार 2,22,222 रुपैयाँसहित सम्मानपत्रले सम्मान गरेका छन्। नेपाली खेलकुदको क्षेत्रमा नेपालकी छोरी पलेसा गोवर्धनले प्राप्त गरेको सफलताको खेल जगतमै उत्साहको नयाँ सञ्चार गरेको छ। मेयर आचार्यले भने यो सफलता नेपाल र नेपालीका लागि गर्वको विषय हो। कार्यक्रममा पलेसाका प्रशिक्षक कविराज नेगी लामा र म्यानेजर रामचन्द्र श्रेष्ठलाई समेत सम्मान गरिएको थियो। नेपाललाई पारालिम्पिकमा ऐतिहासिक पदक दिलाएकी गोवर्धनले तेक्वान्दोको 57 केजी भन्दा कम तौलको प्रतिस्पर्धामा सर्बियाली खेलाडीलाई पराजित गरी कांस्य पदक जितेकी थिइन्। पलेसा ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। सन् 2021 को एसिया युथ पारा गेम्समा स्वर्ण जितेकी पलेसा सन् 2010 देखि तेक्वान्दो खेल्न थालेकी थिइन्। प्रमुख सत्तारूढ दल नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीबारे सत्तापक्षका दलहरूका बीचमा छलफल नभएको दावी गरेको छ। सदन खुलाउने विषयमा सचेतक र सभामुखबीच भएको छलफलपछि बाहिर निस्किँदै एमाले प्रमुख सचेतक महेश बर्तौलाले यस्तो बताएका हुन्। उपसभामुखको विषय 3-4 महिना अघि नै सदनमा उठेको अहिले सत्ता पक्षले नउठाए पनि तर राजसपा र प्रतिपक्षले एक्कासी सरकारलाई नै हिलो छ्याप्न ल्याएको उनको जिकिर छ। साथै उनले नेकपा माओवादी केन्द्रले नियमापत्ति उपरको निर्णय अधिकार सभामुखको भएको भन्दै माओवादीले अनावश्यक बखेडा झिकेर गिजोल्न खोजेको टिप्पणी गरे। सभामुखको रुलिङ हरेक सांसदले मान्नुपर्ने उनको भनाइ छ। सभामुखको रुलिङ मान्नु हरेक सांसदको कर्तव्य हुन्छ। नियमापत्ति उपर निर्णय गर्ने अधिकार सभामुखको हो, तर निर्णयको खिलाफमा माओवादीले अवरुद्ध गर्ने भन्यो यो बेठिक छ। सभामुखले गरेको रुलिङ नमान्ने हो भने कसले भनेको मान्ने त?
स्थानीय बजारमा आज पहेँलो धातुको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आज प्रति तोला 500 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,56,300मा कारोबार भएको छापावाला सुन आजका लागि भने 1,56,800 निर्धारण गरिएको थियो। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै चाँदीको मूल्य तोलामा 40 रुपैयाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860मा कारोबार भएको चाँदीको मूल्य आजका लागि भने 1,900मा कारोबार भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मितेरी बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे अनुसन्धान सुरु गरेको छ। उक्त संस्थामा भएको रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उक्त संस्थामा रकम अपचलन भएका विषयमा उजुरी परेपछि अहिले मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अघि बढाएको सीआईबी स्रोतले जानकारी दिएको छ। सो सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला जेतु गुरुङले 12 करोड 50 लाख ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउन महिनामा उजुरी दर्ता गरेको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा गरेका छन्। दिल्ली मदिरा नीतिमा भएको घोटालाको आरोपमा जेलबाट बाहिर निस्किएको 2 दिनपछि आइतबार उनले पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका हुन्। आम आदमी पार्टीको मुख्यालयमा उनले भने, सीएम पदबाट म राजीनामा दिन गइरहेको छु र अब जबसम्म जनता आफ्नो फैसला सुनाउने छैनन् तबसम्म म यो कुर्सीमा बस्ने छैन। उनले आफू अब जनताका माझमा जाने बताएका छन्। घर घरमा पुगेर जनताको मत बुझ्न चाहेको पनि उनले उल्लेख गरेका छन्। यस्तै उनले आफूले राजीनामा दिइसकेपछि उक्त पद उपमुख्यमन्त्री मनिष सिसोदियाले सम्हाल्ने पनि जानकारी गराएका छन्। दिल्लीमा अर्को चुनाव नहुँदासम्म कोही अरू नेता मुख्यमन्त्री नहुने पनि उनको दावी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। रश्मि कुमारी घिसिङको 2 गोल प्रेरित विभागीय टोली एपीएफ एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फामा आइतबार कर्णाली प्रदेशमाथि 6-0 को सजिलो जित हात पारेको हो। जितसँगै एपीएफले अपराजित यात्रालाई निरन्तरता दिँदै 5 खेलबाट 13 अङ्क जोडेको छ। नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबलाई पछाडि धकेल्दै एपीएफ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। पुलिसको 11 र आर्मीको 10 अङ्क छ। कर्णालीको भने यो लगातार चौथो हार हो। 5 खेलबाट मात्र 1 अङ्क जोडेको कर्णाली तालिकाको 9औं स्थानमा यथावत छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। निशा थोकर, गीता राणा मगर र हेमा रावतले समान 1-1 गोल गरे। यस्तै 1 गोल भने एपीएफले उपहार पाएको थियो। खेलको चौथो मिनेटमै निशाको गोल मार्फत एपीएफले अग्रता लिएको थियो। 11 र 25औं मिनेटमा रश्मिले गोल गर्दै एपीएफलाई पहिलो हाफमा 3-0 को अग्रता दिलाइन्। जारी लिगमा रश्मिको यो चौथो गोल हो। 53औं मिनेटमा गीताले पेनाल्टी मार्फत अर्को गोल थपिन्। उनले पेनाल्टी मार्फत गरेको यो दोस्रो र समग्रमा तेस्रो गोल हो। 77औं मिनेटमा हिमा राउतले गोल गर्दा 90औं मिनेटमा वर्षा ओलीले आफ्नै पोस्टमा गोल गर्दा एपीएफले अपराजित यात्रा कायम राख्न सफल बन्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र आफ्नो अडानबाट पछि नहटेपछि प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। हिंसा शब्दलाई लिएर विवाद बढेपछि सदन प्रभावित। उपसभामुख इन्दिरा राणाबारे सत्तापक्षमा छलफल नभएको एमालेको दावी। रासोपाले आफै बखेडा झिकेको आरोप। सभामुखको रुलिङ नमानेर कसको मान्ने भन्दै माओवादीलाई प्रश्न। काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको रकम अनियमितता प्रकरणमा सीआईबीद्वारा अनुसन्धान सुरु। पहिलो चरणमा कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालद्वारा 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा। जनताले फेरि पदमा बस्न नभनेसम्म आफू मुख्यमन्त्री नबन्ने दावी। र काठमाडौँमा जारी एन्फा महिला लिगमा कर्णालीलाई फराकिलो अन्तरले हराउँदै सशस्त्रको एपीएफ उक्लियो शीर्ष स्थानमा। 5 खेलबाट कर्णालीको अङ्क 1 मात्र। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।